दैनिकी देश विदेशका ताजा खबरहरू हेर्नका लागि स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। अध्यादेश अगाडि बढाउन सत्ता पक्षकै बीचमा सहमतिको प्रयास गरिने बालेन शाहसँग पहिलेदेखि नै असन्तुष्ट थिइन् सुनिता डंगोल। महानगरमा के के हुँदैछ? सुनिता डंगोल अर्को निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयर पदका लागि उठ्ने। दल विभाजन विधेयकमा विपक्षी दलले दिएको काउन्टर हेरेर हेरेको हेरै भए केपी ओली र देउबा। दल विभाजन गर्न सजिलो हुने विधेयक आउने भएपछि एकीकृत समाजवादीमा तरङ्ग। शेरबहादुर देउबाको वचन नपाएपछि 11 भाइ नेता पानी नाप्न आफ्नै जिल्ला दौडाहामा। गोठाटार हत्याका मुख्य अभियुक्तलाई प्रहरीले गोली हानेर लियो नियन्त्रणमा। सरकारबाट केही दलले समर्थन फिर्ता लिने तयारी गरेपछि ओली सरकार समस्यामा। कंग्रेसमा कसरी बिग्रियो शेखर कोइराला र गगन थापाको सम्बन्ध, यसबारेमा पुरै जानकारी। दल विभाजन विधेयक ल्याउँदैमा राष्ट्रिय सभाबाट अध्यादेश स्वीकृत हुँदैन भन्दै एकीकृत समाजवादीको भनाई। कंग्रेस प्रमुख सचेतकलाई प्रश्न, कुलमान घिसिङलाई किन यति साह्रो दुःख दिनुभएको? भूमि सम्बन्धी अध्यादेशको अन्यल बीच सुकुम्बासीलाई जग्गा बाँड्दै आयोग। अमेरिकापछि बेलायतले पनि नेपालमा सहायता घटाउने, स्रोत खोज्न अर्थ मन्त्रालयलाई दबाव। काठमाडौँ महानगरले तयार पार्दैछ 180 नगर ट्राफिक। बालेन शाहको ठूलो काम। मन्त्रीको टिमले प्रहरी सरुवा बढुवामा रुचि राख्दा गृह मन्त्रालयको कर्मचारी प्रशासन लथालिङ्ग। कंग्रेस नेता बालकृष्ण खाँडले गृहनगरमै गरे शेरबहादुर देउबा पक्ष छाड्ने संकेत। शेखर र मिनेन्द्रलाई सँगै राखेर भने अब साथ छाड्दिन। राष्ट्रिय स्वतन्त्र पार्टीबाट मोहन थापा अघोषित निलम्बनमा ढाकाको आरोपपछि आफैले दिएका थिए निवेदन। एमाले नेताहरूले विदेश जानुअघि पार्टीमा जानकारी गराउनु पर्ने, फर्केपछि रिपोर्ट अनिवार्य। पार्टीभित्र लडेर थाकेका छौँ, कम्युनिस्टहरूसँग फस्यौँ भन्दै नेपाली कंग्रेसका नेता शेखर कोइरालाले भने। शिवरात्रिको गाँजा विवादमा सुकेधारामा तेस्रो लिङ्गीको हत्या, कुकुरलाई बन्धक बनाएर 3 दिनदेखि खाना र पानी समेत दिइएन। पाथिभरामा केबलकार र निर्माण अगाडि बढाउन छलफल थाल्ने नेकपा एमालेको निर्णय। कंग्रेस एमालेको रोग माओवादीमा देखियो, उपचार खोज्न जनतामा आयौँ भन्दै प्रचण्डको भनाई। बेलायत, फ्रान्स र युक्रेनले युद्ध रोक्ने योजना बनाएर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पठाउने। नेपाल आउँदा उत्साहित बुफनले भने सपना पूरा भयो। अध्यादेशको अनिश्चितताले संसदीय क्यालेन्डर गुपचुप। भारत र अस्ट्रेलिया च्याम्पियन्स ट्रफीको सेमिफाइनलमा खेल्ने। जाजरकोट भूकम्प प्रभावित जिल्लामा 3 अर्ब 95 करोड 65 लाख रकम निकासा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल फागुन 19 गते सोमबार, इस्वीसम्म 2025 मार्च 3 तारिक। आज फागुन शुक्ल चतुर्थी विश्व वन्यजन्तु दिवस रहेको छ। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ सरकारमा भाँडभैलो मच्चिएको प्रसङ्गबाट। अध्यादेश अगाडि बढाउन सत्ता पक्षकै बीचमा सहमतिको प्रयास गरिने भएको छ। पार्टी कार्यालय च्यासलमा बसेको सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेको पार्टीको सचिवालय बैठकमा अध्यादेश अगाडि बढाउने उपायबारेमा छलफल भएको थियो। छलफलपछि एमाले महासचिव शङ्कर पोखरेलले अध्यादेश अगाडि बढाउन सत्ता पक्षकै बीचमा सहमतिको प्रयास गरिने बताएका छन् र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सत्ता पक्षकै बीचमा सहमतिको प्रयास गरिने बताएका छन्। सत्ता पक्षमा रहेको जनता समाजवादी पार्टी जसपा नेपालले सरकारले ल्याएका विभिन्न 6वटा अध्यादेशमध्ये भूमि सम्बन्धी अध्यादेश फिर्ता लिनुपर्ने शर्त समेत राखेको छ। भूमि सम्बन्धी अध्यादेश फिर्ता नलिए अन्य बाँकी 5वटा अध्यादेश समेत अगाडि बढाउन सहयोग नगर्ने जसपा नेपालको शर्त रहेको छ। यसबारेमा छलफल गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सकभर जसपा नेपाललाई मनाउने बताएका छन्। दर्शक महानुभावहरू, अहिले काठमाडौँ महानगरपालिकाभित्र बालेन शाह र सुनिता डंगोलबीच विवाद भइरहेको छ। बालेन शाह मेयर हुन् भने सुनिता डंगोल उपमेयर हुन्। आखिर महानगरभित्र किन यस्तो भाँडभैलो भइरहेको छ त? आगामी 2084 सालको स्थानीय चुनावमा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन विरुद्ध उपमेयर सुनिता डंगोल खडा भइन् भने के होला? अहिले नै यस्तो प्रश्न धेरैलाई त्यति सान्दर्भिक नलाग्न सक्छ, किनकि चुनाव आउन अझै पुरापुर 2 वर्ष बाँकी छ र यस बीचमा बागमतीमा धेरै पानी बगिसक्नेछ। तर वर्ष दिनेता मेयर उपमेयर जोडिएका घटनाक्रम र उपक्रम।
नियाल्दा प्रश्न स्वाभाविक देखिन्छ। मेयर बालेन निकटस्थहरूका अनुसार उनीहरूको एक कार्यकाल काठमाडौँमा काम गरेर देशभर स्वतन्त्रहरूको माहौल बनाउन चाहन्छन्। क्रेज राम्रो भएका बेला समेत पार्टी खोल्ने योजनालाई बालेनले सोही कारण तपसिलमा राखेको बताइन्छ। यता नेकपा एमाले आउँदो चुनावमा बालेन विरुद्ध सुनिता भन्दा बलियो अर्को उम्मेद्वार भने देखिरहेको छैन। यस्तोमा सुनिताले बालेनको कार्यशैलीमाथि एकपछि अर्को प्रश्न उठाइरहनु केवल संयोग मात्र नहुन सक्छ। यसबारेमा बालेन निकटकै व्यक्तिहरूले अर्को पटक सुनिता डंगोलले मेयर पदमा आँखा लगाएकी छन्, त्यसकारण पनि अहिले यस्तो चर्को विवाद भइरहेको छ। हुनलाई त देशका अधिकांश पालिकामा मेयर र उपमेयर बीच लफडा छ। मेयरले मनपरी गरे महत्त्वपूर्ण निर्णयमा छलफलै गरेनन् भन्ने सबैजसो स्थानीय तहका उपमेयरको गुनासो सकिन्छ। तर अहिले काठमाडौँ महानगरपालिकाभित्र भने मेयर र उपमेयर बीच पनि लफडा हुन थालेको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। केपी ओलीको निशानामा यति बेलामा दुई दल छन्। माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी र उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल। अध्यादेश पारित हुन अप्ठ्यारो परेको झोकमा यी दल विभाजनको उद्देश्यले ओलीले दल विभाजन सम्बन्धी विधेयक ल्याउन लागेका हुन्। तयारी अवस्थामा रहेको विधेयकमा दल विभाजनका लागि 40% सांसद भए पुग्ने व्यवस्था छ। यसबाहेक विभाजित दलले 5 वर्षभित्र अर्को दलसँग एकता गर्न नपाउने बाध्यकारी प्रावधान पनि राखिएको छ। यो दोस्रो प्रावधान कुनै पनि विभाजित दल खास गरी एकीकृत समाजवादीसँग एकता गरेर एमालेलाई ठूलो दल बन्न नदिन राखिएको हो। दल विभाजन सम्बन्धी विधेयकको अस्त्र प्रयोग मार्फत उपरोक्त दुई दल विभाजन गर्ने र विभाजित दलका सांसदहरू मार्फत राष्ट्रिय सभामा अध्यादेशको पक्षमा बहुमत जुटाउने केपी ओलीको योजना हो। यी दुई दललाई धम्क्याउन पनि दल विभाजनको अस्त्र उनले प्रयोग गर्न खोजेका हुन सक्छन्, ताकि विभाजनको डरले उनीहरूले अध्यादेशको पक्षमा समर्थन गरिदिउन्। अध्यादेश पास गर्नलाई अहिले केपी ओलीले यस्तो रणनीति अपनाइरहेका छन्। सरकारले राजनीतिक दल सम्बन्धी विधेयक ल्याउने भएपछि सबैभन्दा धेरै माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी तरङ्गित देखिएको छ। नेपाली कंग्रेस र नेकपा एमाले सम्मिलित उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकले संविधान र कानुन कार्यान्वयनसँग गाँसिएका विधेयकहरू अगाडि बढाउने निर्णय गरेको थियो। खुकुलो प्रावधानसहित राजनीतिक दल सम्बन्धी विधेयक पनि ल्याउने बारेमा उनीहरूले छलफल गरेका थिए। एकीकृत समाजवादीका केही सांसदहरू लामो समयदेखि पार्टी केन्द्रीय समिति र गतिविधि बाहिरै छन्। उनीहरू कुनै दलमा मिसिन सक्ने डर एकीकृत समाजवादीका शीर्ष नेतृत्वलाई छ। यसले गर्दा पार्टीमा विभाजनको तरङ्ग देखिएको छ। अहिले सबैभन्दा धेरै नेकपा एकीकृत समाजवादी डराएको देखिएको छ। कंग्रेस सभापति शेरबहादुर देउवाले अबको महाधिवेशनमा आफ्नो समूहबाट सभापति उठ्ने व्यक्ति नतोकेपछि नेपाली कंग्रेसका संस्थापन समूहका 11 भाइ मध्येका अधिकांश नेताहरू आफ्नो ढङ्गले तयारीमा जुटेका छन्। 15औं महाधिवेशनका लागि सभापति पदमा नेता शेखर कोइराला र महामन्त्री गगन थापाको मात्रै चर्चा हुने गरेको भन्दै संस्थापन पक्षका 11 जना नेताहरू बुढानीलकण्ठ पुगेर सभापति शेरबहादुर देउवालाई भेटेर समूह एक डिक्का राख्न र समूह नेता तोक्न आग्रह गरेका थिए। तर सभापति देउवाले अबको महाधिवेशनबाट आफूले कसलाई समर्थन गर्ने हो भन्ने आफ्नै समूहका नेताहरूलाई भ्याउनै दिएका छैनन्। भावी नेतृत्व बारेमा सभापति देउवाले मुख नखोलेपछि ती नेताहरू अहिले जिल्ला दौडा गर्दैछन्। म पनि सभापतिको दौडमा छु भन्ने सन्देश दिने र आफ्नो लोकप्रियताको पानी नाप्ने उनीहरूको दौडको मुख्य ध्येय देखिन्छ। उपसभापति पूर्णबहादुर खड्का, पूर्व उपसभापति गोपालमान श्रेष्ठ, विमलेन्द्र निधि, विजय कुमार गच्छेदार, पूर्व महामन्त्री प्रकाशमान सिंह, शशाङ्क कोइराला, सहमहामन्त्री उमाकान्त चौधरी, प्रवक्ता प्रकाश शरण महत, केन्द्रीय सदस्य एनपी साउद र बालकृष्ण खाँड देउबा निवास पुगेका थिए। र साथमा दर्शक महानुभावहरू, अहिले कंग्रेसको अब आउने महाधिवेशनमा को सभापति बन्ला भन्ने विषयलाई चासोका साथ हेरिएको छ। काठमाडौँमा गोली चलाएर प्रहरीले एक अभियुक्तलाई पक्राउ गरेको छ। कोठाटारका हत्याका अभियुक्त भारतीय नागरिक गुड्डु पटेललाई नियन्त्रणमा लिन प्रहरीले गोली चलाएको हो। 2079 असोजमा गोठाटारमा भारतीय नागरिक पटेलको समूहले गोली प्रहार गरी लाल मोहम्मदको हत्या गरिएको थियो। सोही घटनाको अनुसन्धानमा खटिएको उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोलीले गोली चलाएर नियन्त्रणमा लिएको जनाएको छ। पटेलको खुट्टामा 2 राउन्ड गोली लागेको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी रमेश कुमार बस्नेतले हामीलाई जानकारी दिए। उनलाई टोखाको चण्डेश्वरी अस्पतालमा सामान्य उपचारपछि त्रिवी शिक्षण अस्पताल लगिएको छ। प्रहरीले थप 2 राउन्ड हवाई फायर समेत गरेको थियो। जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने बारेमा निर्णय गरेपछि भने अहिले सरकार तरङ्गित भएको छ। भूमि सम्बन्धी अध्यादेशको विषयलाई लिएर असन्तुष्ट रहेको सो पार्टीले सरकारबाट फिर्ता हुने लगभग निश्चित गरिसकेको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिने बारेमा पार्टीको बैठकबाट निर्णय गराउन मात्र बाँकी रहेको एक नेताले बताएका छन्। यसबारेमा जसपाका अध्यक्ष उपेन्द्र यादवले पनि अब जसपा नेपाल सरकारबाट बाहिरिन सक्ने संकेत गरेका छन्। त्यसपछि भने ओली सरकार तरङ्गित भएको छ। एकपछि अर्को गर्दै दलले सरकारबाट समर्थन फिर्ता लिएपछि सरकार धरापमा पर्न सक्ने देखिएपछि भने केपी ओलीले आफ्नो रणनीति परिवर्तन गरी उपेन्द्र यादवसँग छलफल गरेर उपेन्द्र यादवलाई आफ्नो पक्षमा ल्याउन प्रयास गरेका छन्।
राष्ट्रिय सभाबाट अध्यादेश पास गराउन नसक्दा सत्तारूढ सबैभन्दा ठूलो दल नेपाली कंग्रेस सरकारमा छ। सरकारका काम कारबाहीप्रति आम नागरिक विश्वस्त हुन सकेका छैनन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको विवाद, काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नपठाउनु र दल विभाजन सम्बन्धी अध्यादेश ल्याएपछि कंग्रेस एमाले गठबन्धनको सरकार झनै विवादमा परेको छ। र साथमा दर्शक महानुभावहरू, यसबारेमा कंग्रेसका संसदीय दलका प्रमुख सचेतकसँग कुराकानी गरिएको छ। उक्त कुराकानीमा कुलमान घिसिङलाई किन यति साह्रो दुःख दिएको तपाईँहरूले भन्दै प्रश्न गरिएको थियो। उहाँले यसमा उत्तर दिँदै भन्नुभयो, कुलमानजीले सीमा चाहिँ उल्लङ्घन गर्नुभएको छ। म लेखा समिति सदस्य पनि हो। हेटौँडामा त खोला थुन्ने काममा ट्रान्समिसन लाइन प्रयोग गरिएको छ, अनावश्यक किनेर थुपारिएको छ। तर कंग्रेसभित्र पनि फरक फरक मत छ। साउनसम्म म्याद छ, हटाउनु हुन्न भन्ने समेत पनि छ र मेरो पनि मत हटाउनु हुन्न भन्ने नै हो भन्दै उनले बताएका छन्। यद्यपि कंग्रेसभित्र कुलमान घिसिङलाई हटाउने बारेमा छलफल भइरहेको उनले बताएका छन्। अमेरिकाले अमेरिका अन्तर्राष्ट्रिय विकास एजेन्सी USAID अन्तर्गतका कार्यक्रमहरूमध्ये बजेटरी कार्यक्रमलाई स्थगित र गैर बजेटरी कार्यक्रमहरूलाई क्रमशः रद्द गर्दै गएको छ। USAID अन्तर्गत 91 अर्ब रुपियाँ लागत बराबरका कार्यक्रमहरू रहेका थिए। केही कार्यक्रम रद्द नै गरिएको छ भने केही कार्यक्रम 90 दिनका लागि स्थगित गरिएको छ। जैविक विविधता, प्रदेश एवं स्थानीय शासन सुदृढीकरण कार्यक्रम र जलवायु उत्थानशील नगरपालिका सेवा कार्यक्रम गरी तीनवटा कार्यक्रम डिजाइनको क्रममा रहेका थिए। अहिले यी कार्यक्रम पनि स्थगित भएका छन्। कार्यक्रम स्थगित तथा रद्द गरिएपछि अब के गर्ने, कसरी अगाडि बढाउने भन्ने निचोडमा नेपाल सरकार र अर्थ मन्त्रालयका अधिकारीहरू पुग्न सकेका छैनन्। अन्य मुलुकहरू पनि सहायता घटाउने नीतितर्फ केन्द्रित भएपछि आगामी दिनमा सरकारले गर्ने खर्च जुटाउन थप चुनौती बढ्ने देखिएको छ। युरोपेली मुलुकहरू पनि सहायता घटाउने क्रममा छन्। अमेरिकापछि बेलायतले पनि सहायता घटाउन सक्ने बताएको छ। नेपाली कंग्रेसको 2078 मङ्सिरमा भएको 14औं महाधिवेशनमा एउटै प्यानलबाट सभापति र महामन्त्री लडेका डाक्टर शेखर कोइराला र गगन थापाको सम्बन्ध पछिल्लो समय बिग्रिएको छ। महाधिवेशनमा डाक्टर कोइराला सभापतिमा पराजित भए, थापा भने लोकप्रिय मत ल्याएर महामन्त्रीमा निर्वाचित भए। त्यसपछि उनीहरूको सम्बन्ध बिस्तारै बिग्रँदै गएको हो। 2 वर्षदेखि डाक्टर कोइरालाले राख्ने गरेको गुटको बैठकमा थापा सहभागी छैनन्। फरक फरक समूहमा रहेका उनीहरू 14औं महाधिवेशनको पूर्व सन्ध्यामा एकै ठाउँमा उभिएका थिए। यद्यपि उनीहरूको सम्बन्ध लामो समय टिक्न सकेन। 2079 मङ्सिरमा भएको सङ्घ र प्रदेशको निर्वाचनपछि संसदीय दलको नेतामा इतर समूहबाट को उम्मेद्वार बन्ने भन्नेमा समेत विवाद भयो। 2 दिनको निरन्तर छलफलबाट महामन्त्री थापा इतर समूहबाट संसदीय दलको नेताको उम्मेद्वार बन्ने निर्णय भयो। दुई नेताबीच 15औं महाधिवेशनमा डाक्टर कोइराला सभापतिको उम्मेद्वार हुने र संसदीय दलमा थापा उम्मेद्वार हुने गरी सहमति पनि बनेको थियो। यसपछि डाक्टर शेखर कोइराला भने खुसी थिएनन्। अहिले शेखर कोइराला र गगन थापाको सम्बन्ध उस्तै छ। उनीहरूको सम्बन्ध भने सुल्झिएको छैन। नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले सरकारले दल विभाजन गर्न सहज हुने गरी विधेयक ल्याउँदैमा राष्ट्रिय सभाबाट अध्यादेश स्वीकृत हुने ग्यारेन्टी नरहेको बताएका छन्। विधेयक ल्याउने बित्तिकै कार्यान्वयनमा नजाने र संसदीय प्रक्रियामा समय लाग्ने भएकाले आफूहरूको पार्टी सरकारले ल्याउने विधेयकबाट नतर्सिने उनले बताए। उनले हामीसँग भने, सरकारले विधेयक ल्याउने हो, अध्यादेश होइन भन्दै आएका छौँ। राजनीतिक दल सम्बन्ध विधेयक ल्याएर त्यसमा छलफल गरौँला। यो विधेयक ल्याउँदैमा राष्ट्रिय सभाबाट अध्यादेश स्वीकृत हुँदैन, किनभने विधेयक अध्यादेश जस्तो तुरन्तै लागू हुने होइन। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका अनुसार राजनीतिक दल सम्बन्धी अध्यादेशको मस्यौदा तयार भएर यसअघि नै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाइएको छ। सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश पास हुने कि नहुने भन्ने अन्यलताको अवस्थाबीच भूमि आयोगले देशभर जग्गा बाँड्ने तयारी गरेको छ। भूमि आयोगका अध्यक्ष हरिप्रसाद रिजालका अनुसार अबको 15-20 दिनभित्रै जग्गा वितरण सुरु गर्ने गरी आयोगले काम थालेको छ। अहिलेको सरकारले भूमि आयोगका सबै जिल्लाहरूका पदाधिकारी नियुक्त प्रक्रियालाई अन्तिम चरणमा पुर्याएको छ। अब बागमती प्रदेशका 10 जिल्लाका केही सदस्य मात्रै नियुक्त हुन बाँकी रहेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीका स्वकीय सचिव भेषराज पाण्डेले जानकारी दिए। बाँकी सदस्यको नियुक्ति चाँडै गरिसक्ने पाण्डेले जानकारी दिए। उता भूमि आयोगले देशभरबाट 1500 जना अमिनको आवेदन आह्वान खुलाइसकेको छ। विशेष गरी भूमि सम्बन्धी अध्यादेशको अन्यलबीच आयोगले सुकुम्बासीलाई जग्गा बाँड्दैछ। काठमाडौँ महानगरपालिकाले ट्राफिक व्यवस्थापनका लागि नगर प्रहरीलाई तालिम दिन सुरु गरेको छ। महानगरभित्रको ट्राफिक व्यवस्थापनका लागि हिजोदेखि 15 दिने तालिम सुरु भएको हो। तालिममा 180 जना नगर प्रहरी सहभागी भएको महानगरले जनाएको छ। तालिमका आन्तरिक कक्षाहरू सैद्धान्तिक र बाह्य कक्षा प्रयोगात्मक हुने बताइएको छ। सैद्धान्तिक कक्षामा सवारी तथा यातायात व्यवस्था ऐन 2049 र नियमावली 2054 का व्यवस्थासँगै ट्राफिक शब्दावलीहरू, सङ्केत तथा चिन्ह र रोड फर्निचर, सडक सुरक्षा र सुरक्षित यात्रा, ट्राफिक व्यवस्थापनमा सरोकारवालाको भूमिका, सामान्य र विशेष अवस्थाको ट्राफिक व्यवस्थापन वर्कसप, सडक दुर्घटना र व्यवस्थापन, ट्राफिक व्यवस्थापन, नवीनतम प्रविधिको प्रयोग, कूटनीतिक सुविधा प्राप्त सवारी साधन सम्बन्धी व्यवस्था, सडक पूर्वाधार, सवारी साधन र प्रदूषण लगायत विषयमा ज्ञान प्रदान गरिने महानगरले भनेको छ। यसबारेमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जानकारी दिँदै अब ट्राफिक व्यवस्थापनमा केही सहज हुने उनले बताएका छन्। राम्रो कानुन व्यवसायी र विनयशील राजनीतिज्ञको छवि बनाएका गृहमन्त्री रमेश लेखकले गृह मन्त्रालय चलाउने कुशलता देखाउन नसक्दा गृह प्रशासनमा भद्रगोल बढेको छ। मन्त्रीको सचिवालय प्रहरी प्रशासनको सरुवा तथा बढुवा व्यवस्थापन र चलखेलमा अल्झेपछि मन्त्रालयको कर्मचारी प्रशासन लथालिङ्ग अवस्थामा पुगेको गृहका उच्च अधिकारीहरूले बताउन थालेका छन्। गृहमन्त्रीको जिम्मेवारीमा लेखक आइसकेपछि उनी र उनको सचिवालयले प्रहरीको सरुवा तथा बढुवामा ध्यान केन्द्रित गर्दा मन्त्रालयको कर्मचारी प्रशासन लथालिङ्ग अवस्थामा पुगेको हो। मन्त्रालयमा मन्त्री लेखक एवं मन्त्रीको सचिवालयमा कार्यरत कर्मचारीसँग हेलमेल भएका सहसचिवहरूलाई मन्त्रालय अन्तर्गत रहेका बलिया मानिएका निकायमा व्यवस्थापन सहजै हुने गरेको छ। तर मन्त्री र सचिवालयसँग नजिक रहेका कतिपय सहसचिव भने 5 महिनादेखि मन्त्रालयको बरन्डामा रहेका छन्। एक दिन पनि खाली राख्न नहुने प्रमुख जिल्लाधिकारी समेत रहेका जिल्लामा 1.5 महिनादेखि पठाउन सकिएको छैन। तर मन्त्रालयमा भने 5-5 जना सहसचिव 5 महिनादेखि जिम्मेवारी नपाएर हाजिर गर्दै बसेका छन्। गृहमन्त्री रमेश लेखकलाई अहिले विवादमा परेका र भ्रष्टाचार अभियोग लागिसकेका कर्मचारीले बढी चलाउने गरेको आरोप समेत रहेको छ। नेपाली कंग्रेस सभापति शेरबहादुर देउवाको प्रिय पात्र मानिने बालकृष्ण खाँडले पार्टी संस्थापन समूहको साथ छाड्ने प्रष्ट संकेत गरेका छन्। लामो समय देउवाको साथमा रहेका उनी केही समय यता असन्तुष्ट रहँदै आएका थिए। खास गरी भुटानी शरणार्थी प्रकरणमा थुनिएको बेलामा उनले देउवाको साथ नपाएको विषय बाहिर आएको थियो। उनी धरोटीमा छुटेपछि पनि संस्थापन समूहका नेताहरूभन्दा इतर पक्षका नेताहरूसँग सम्बन्ध बढाउँदै लगेको थिए। उनी जेलमा रहँदा पनि इतर समूहका नेता डाक्टर शेखर कोइरालाले सहयोग गरेको र अन्य नेताहरूले पनि साथ दिएको, तर संस्थापन समूहका नेताहरूले खुलेर साथ नदिएको विषय खाँड निकट नेताहरूले बताइरहेका थिए। अहिले त्यही कारणलाई कंग्रेस नेता बालकृष्ण खाँडले गृहनगरमै देउवा पक्ष छाड्ने संकेत गरेका छन्। अमेरिकामा पक्राउ परेका रासोपाका केन्द्रीय सदस्य मोहन थापा पार्टीमा अघोषित निलम्बनमा रहेको खुलेको छ। पार्टीको वेबसाइटमा राखिएको केन्द्रीय सदस्यहरूको सूचीमा उनको नाम नै छैन। विभिन्न विवादमा मुछिएका थापाले यसअघि आफैले हाल पार्टीको कुनै पनि पदमा नरहने भन्दै निवेदन दिएका थिए। उनको निवेदनपछि केन्द्रीय सदस्यको सूचीबाट हटाइएको पार्टी स्रोतले बतायो। अमेरिकामा पक्राउ परेको घटना सार्वजनिक भएपछि भने पार्टीले उनीबारेमा कुनै पनि निर्णय लिएको छैन। रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले अमेरिकी अध्यागमनको हिरासतमा रहेको जानकारी आएको बताएका छन्। थापाले यसअघि नै आफूले केही व्यक्तिगत कानुनी प्रक्रिया स्पष्ट र समाधान गर्नुपर्ने भएकाले सो किनारा नलागेसम्म आफू केन्द्रीय सदस्यको जिम्मेवारीबाट बाहिर रहन निवेदन दिएको उनको भनाइरहेको छ। यसअघि थापालाई रासोपाका तत्कालीन सांसद डाक्टर ढाका कुमार श्रेष्ठले आरोपित गरेका थिए। आफूलाई मन्त्री बनाइदिने भन्दै थापाले पैसा मागेको दावी विभिन्न मिडियामा ढकालले गरेपछि तीव्र विवाद उत्पन्न समेत भएको थियो। त्यसपछि थापाले ढाका विरुद्ध जिल्ला अदालत काठमाडौँमा गाली बेइज्जतीको मुद्दा हाले। उक्त मुद्दाको छिनोफानो नहुन्जेल आफू पार्टीको कुनै पनि पदमा नरहने उनले सार्वजनिक घोषणा गरेका थिए। नेकपा एमाले नेताहरू विदेश भ्रमणमा जानुअघि पार्टीमा जानकारी गराउनुपर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले यस्तो निर्णय गरेको हो। प्रचार तथा प्रसारण विभागका प्रमुख राजेन्द्र गौतमका अनुसार विधि स्थापित गराउनका लागि यो निर्णय गरिएको हो। पार्टीका केन्द्रीय कमिटिका नेताहरू, सांसद र मन्त्रीहरूलाई विदेश जानुअघि पार्टीलाई जानकारी दिनुपर्ने उनले जानकारी दिए। त्यस्तै फर्केर आएपछि त्यसको प्रतिवेदन रिपोर्ट अनिवार्य बुझाउनु पर्ने निर्णय भएको गौतमले हामीलाई जानकारी दिए। यो पार्टीमा विधि स्थापित गर्न गरिएको निर्णय हो भन्दै उनले भने। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफ्नो पार्टी अहिले कम्युनिस्टहरूसँग फसेको बताएका छन्। पार्टीको सूचना सञ्चार तथा प्रचार विभागले बुटवलमा गरेको कार्यक्रममा नेता कोइरालाले कम्युनिस्टहरूले कंग्रेसलाई बारम्बार दोष दिएर रक्षात्मक बन्ने गरेको आरोप लगाए। कम्युनिस्टहरूले बारम्बार कंग्रेसलाई दोष दिइरहेका छन्। कम्युनिस्टसँग फसेको छ कंग्रेस अहिले, कोइरालाले भने। हामी पार्टीभित्र आफैबीच लडेर थाकेका छौँ। हामी एमाले, माओवादी, जसपा जस्ता पार्टीसँग लड्नु छ। आपसमा लडेर पार्टी बलियो हुन्न, एक डिक्का हुनुपर्छ भन्दै उनले बताए। आगामी चुनाव एक्लै लड्न पार्टीभित्र एकताको खाँचो रहेको भन्दै उनले पार्टीभित्रको लडाईँ देखेपछि जनताले चुनावमा जित्दैन भनेर मत नदिने पनि बताए। काठमाडौँको सुकेधारा स्थित धोबीखोला करिडोर नजिक मृत अवस्थामा भेटिएका 50 वर्षीय अडबिर राईको गाँजा सम्बन्धी विवादमा हत्या भएको खुलेको छ। शिवरात्रिको पूर्व सन्ध्यामा गाँजा खरिद र बिक्री सम्बन्धी विवादमा राईको हत्या भएको पाइएको अनुसन्धानमा संलग्न जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतले बताए। प्रहरीले हत्यामा संलग्न रहेको आरोपमा शुक्रबार दोलखाको मेलुङ गाउँपालिका 6 स्थायी घर भएका 29 वर्षीय विराट ठकुरीलाई पक्राउ गरिसकेको छ। काठमाडौँ प्रहरीका एसपी अपिल राज बोहराका अनुसार क्लोज सर्किट, सीसी क्यामेरा र अन्य प्राविधिक पक्षको विश्लेषणका उनको संलग्नता देखिएपछि उनलाई पक्राउ गरिएको हो। प्रहरीका अनुसार पक्राउ परेका शाही बा 4 ख 5993 नम्बरको गाडीमा सहचालकका रूपमा काम गर्दै आएका थिए। यद्यपि हत्याराले भने ढुङ्गाले हानेर हत्या गरेको खुलेको छ। कुकुरलाई बन्धक बनाएर बच्चा उत्पादन गर्दै बेच्ने धन्दा व्यापक छ। यसरी बच्चा उत्पादनकै लागि मात्र कुकुर पाल्नेहरूले हदैसम्म क्रूर व्यवहार गरेको पाइन्छ। यसरी नै पालिएका कुकुरहरूलाई 4 दिनदेखि खाना र पानी समेत नदिई बन्धक बनाएको भन्दै स्थानीयले उद्धारका लागि गुहार मागेका छन्। घटना काठमाडौँ कलङ्कीको हो। मकालु पेट्रोल पम्प भन्दा माथि इन्द्रेणी मार्गका ती व्यक्तिले कुकुरको बच्चा उत्पादन गरी बेच्नका लागि 3वटा कुकुरलाई छतमा बाँधेर राखेका छन्। सो व्यक्तिले 4 दिनदेखि उनीहरूलाई खाना र पानी समेत नदिएको छिमेकीहरूले बताएका छन्। घरमा मान्छे नै छैन, ताला चाबी लगाएका छन्। उनी भन्छन्, 4 दिनदेखि ती कुकुरहरूले न खान पाएका छन् न पानी। छतमा छोटो साङ्लोले बाँधिएका कुकुरहरू चर्को घाममा छटपटाउँदै बस्न बाध्य छन्। अस्ति पानीमा रातभर भिजेछन्। उनले सुनाए, जाडोले रुन र कराउन थालेपछि मात्र आसपासका छिमेकीहरूले कुकुर बिजोग अवस्थामा रहेको देखे। घरको सबै ढोकामा तालचा लगाएर ती व्यक्ति र उनकी श्रीमती बाहिर गएका छन्। कुकुरलाई भने छतमा यत्तिकै बाँधेर छाडेका छन्। दुईवटा साइबेरियन हस्की र एउटा कुकुर स्पाइनियल प्रजातिको कुकुर रहेका छन्। हस्की महँगो प्रजातिको कुकुर मध्ये पर्छ। त्यसैले हस्कीको बच्चा उत्पादन गर्दै बिक्री गर्ने धन्दा अहिले व्यापक चलिरहेको छ। नेकपा एमाले ताप्लेजुङको पाथिभरामा बन्न लागेको केबल कार निर्माणको प्रक्रियालाई अघि बढाउन सरकारवालासँग छलफल गर्ने भएको छ। आज बसेको पार्टी सचिवालय बैठकले यसबारेमा चासो राखेको महासचिव शङ्कर पोखरेलले जानकारी दिए। पाथिभरा केबल कार निर्माणको सन्दर्भमा स्थानीय जनप्रतिनिधि सरकारवालासँग विवाद समाधान गर्ने महासचिव पोखरेलले भने। केबल कार निर्माणको प्रक्रियालाई अगाडि बढाउन सहज वातावरण बनाउन सरकारवालासँग छलफल गर्ने पार्टीले चासो राखेको छ। त्यही कुरामा भूमिका खेल्नका लागि सम्बन्धित पक्षको ध्यानाकर्षण गर्ने भन्दै उनले बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली कंग्रेस र नेकपा एमालेको रोग आफ्नो पार्टीमा पनि देखिन थालेपछि त्यसको उपचारका लागि जनताको बीचमा आएको बताएका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत धनुषाको हंसपुर नगरपालिकामा आयोजित जागरण तथा खबरदारी सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। कहिले कंग्रेस र कहिले एमालेसँग सहकार्य गर्दा गर्दा उनीहरूको रोग माओवादीभित्र पनि देखिन थालेकाले पार्टीभित्र विभिन्न तहका परामर्श बैठकमा रोग पहिचान गरेर यसको उपचार गर्ने डाक्टर जनता मात्रै हुन् भन्ने निष्कर्षसहित उपचार खोज्न जनताको बीचमा आएको उनले बताए। बेलायती प्रधानमन्त्री कियर स्टामरले रुससँग युद्ध विराम गर्ने बारेमा युक्रेन र फ्रान्ससँग मिलेर योजना बनाउने र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पठाउने बताएका छन्। युक्रेनको विषयमा छलफल गर्न स्टामरले लन्डनमा आयोजना गर्न लागेको युरोपेली देशहरूको भेलाभन्दा अगाडि बोल्दै उनले फ्रान्सका राष्ट्रपति इमानुअल म्याक्रो र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग सल्लाह गरेर युद्ध विरामबारेमा योजना बनाउने बताएका हुन्। व्हाइट हाउसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उपराष्ट्रपति जेडी भान्सको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग शुक्रबार चर्काचर्की भएको थियो। यसपछि अमेरिकाले युक्रेनलाई दिइरहेको सैन्य सहित सबै खाले सहायता बन्द गर्ने खतरा बढेको छ। जियानलुजी बुफन अर्थात् Gigi Buffon Italian legend football खेलाडी, विश्वकप फुटबलकै ग्रेटेस्ट गोलकिपर, फिफा विश्वकप विजेता। उनी गोलकिपरको रूपमा सर्वाधिक अन्तर्राष्ट्रिय खेल 167 क्याम्प खेल्ने खेलाडी हुन् भने इटालीका लागि सर्वाधिक गोल खेल्ने खेलाडी पनि हुन्। उनी विश्वका धेरै खेलाडीका लागि रोल मोडल तथा आइडल पनि हुन्। उनी 47 वर्षीय लेजेन्ड बुफन हाल नेपालमा छन्। उनी केपी ओली कप फुटबलको फाइनल हेर्न आइतबार नेपाल आइपुगेका छन्। धेरै फुटबल खेलाडी र समर्थनका लागि पनि उनलाई देख्नु भेट्नु सपना जस्तै हुन्छ। तर उनी बुफनले भने सानैदेखि नेपालमा आउने सपना देखेको र अहिले त्यो सपना पूरा भएको बताएका छन्। अध्यादेश अगाडि बढाउने कार्यक्रम सम्बन्धी विषयको अनिश्चितताले संसदीय क्यालेन्डर बन्ने प्रक्रिया प्रभावित भएको छ। संघीय संसद सचिवालयले प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकको प्रारम्भिक संसदीय क्यालेन्डर तयार भइसकेको छ। तर अध्यादेश अगाडि बढाउने सम्बन्धी कार्यक्रम कुन दिन राख्ने वा नराख्ने भन्नेमा सरकार र सत्तारूढ दलहरूले निर्णय दिन नसक्दा तयार क्यालेन्डर सार्वजनिक हुन सकेको छैन। अध्यादेशको अनिश्चितताले संसदीय क्यालेन्डर बन्न नसक्दा क्यालेन्डर बिनै संसदमा बैठक बस्न थालेका छन्। आइसिसी च्याम्पियनसिप ट्रफीको सेमिफाइनल समीकरण पूरा भएको छ। आइतबार भएको समूह एकको अन्तिम खेल सकिएसँगै सेमिफाइनल समीकरण पूरा भएको हो। सेमिफाइनलमा भारतको भेट अस्ट्रेलियासँग हुनेछ भने न्युजिल्यान्डले दक्षिण अफ्रिकासँग खेल्नेछ। भारत समूह एकको विजेता तथा अस्ट्रेलिया समूह बीको उपविजेताका रूपमा सेमिफाइनल खेल्नेछन्। त्यस्तै न्युजिल्यान्ड समूह एकको उपविजेता र दक्षिण अफ्रिका समूह बीको विजेताका रूपमा सेमिफाइनल खेल्ने पक्का भएको छ। पहिलो सेमिफाइनल भारत र अस्ट्रेलियाको बीचमा मंगलबार दुबईमा हुनेछ भने दोस्रो सेमिफाइनल बुधबार न्युजिल्यान्ड र दक्षिण अफ्रिकाको बीचमा पाकिस्तानको लाहोरमा हुनेछ। दोस्रो सेमिफाइनलका लागि न्युजिल्यान्ड र दक्षिण अफ्रिका अब पाकिस्तान फर्कनेछन्। विशेष गरी भारत र अस्ट्रेलिया च्याम्पियन्स ट्रफीको सेमिफाइनलमा खेल्ने भएका छन्।
जाजरकोट भूकम्पबाट प्रभावित जिल्लाहरूमा हालसम्म 3 अर्ब 95 करोड 65 लाख रकम निकासा भएको छ। आज राष्ट्रिय सभामा बोल्दै गृहमन्त्री रमेश लेखकले रुकुम र जाजरकोट जिल्लामा जिल्ला विपद व्यवस्थापन समितिबाट सिफारिस भएर आएका भूकम्प प्रभावितका लागि प्रथम र दोस्रो किस्ताको रकम पठाइसकिएको बताएका हुन्। 2081 माघ महिनामा मात्रै भूकम्प प्रभावितहरूका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट 80 करोड निकासा भएको उनले जानकारी दिए। जाजरकोट भूकम्पको विस्तृत क्षति आकलनको कार्य फागुन महिनाबाट सुरु भइसकेको पनि उनले बताए। फिल्डमा खटिने प्राविधिकहरूको तालिम सम्पन्न भइसकेको उनले बताए। पश्चिम नेपाल भूकम्पको पुनर्निर्माणका लागि सहयोग पुर्याउन बझाङ, अछाम र जाजरकोटमा फिल्ड अफिस खोल्नका लागि अस्थायी दरबन्दी सिर्जना गरी फागुन महिनाभित्रै फिल्ड अफिस खोलिने उनले प्रतिबद्धता समेत जनाएका छन्। 2080 साल कार्तिक 17 गते राति जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबाट ठूलो जनधनको क्षति भएको थियो। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला र तपाईँहरूका केही प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्ना प्रतिक्रियाहरू राख्नुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।